म फुर्साङ खालिङ सम्पूर्ण दर्शक तथा श्रोतावृन्दमा हार्दिक स्वागत तथा अभिवादन छ। आज हामी तपाईहरुमाझ बाँसुरी लेसन भनौँ न एउटा फ्लुट ट्युटोरियल लिएर चाहिँ उपस्थित भएका छौँ। र बाँसुरीको कुरा गर्नुभन्दा अगाडि हामी सङ्गीतको बारेमा अलिक चर्चा गरौँ। सङ्गीतको चर्चा भन्नाले यसको स्केलको बारेमा हामी बताउन गइरहेका छौँ। सङ्गीतमा विशेषतः 12वटा स्वर हुन्छ, 12 स्केल्स इन म्युजिक भनिन्छ, जसमा चाहिँ 7वटा शुद्ध र 5वटा विकृत स्वर हुन्छ, जसलाई हामी स्क्रिनमा पनि देखाउँछौँ। त्यो 12वटा स्केल के के हुन् र त्यो शुद्ध स्वर विकृत स्वरहरू के के हुन् तपाईँले स्क्रिनमा पनि अहिले देख्न सक्नुहुनेछ। र बाँसुरीको कुरा गर्दाखेरि हामीले जुन तपाईँहरूलाई देखाइरहेका बाँसुरी छौँ यो अलिकति फरक हुन्छ। हुन त अब बाँसुरी भनेको यस्तो हो, अब एउटा त्यस्तो हो भन्ने एउटा इमेज कमनली मान्छेले बुझिरहेको हुन्छ, किनभने बाँसुरी भनेको एउटा नेपाली माटो परिवेशमा एकदमै प्रचलनमा रहेको एउटा बाजा हो सङ्गीत क्षेत्रमा, चाहे यो लोकगीतमा, आधुनिक चलचित्र, चाहे शास्त्रीय, अत्याधिक प्रयोग हुने बाजामा पर्छ यो बाँसुरी। र यो बाँसुरी हामीले चर्चा गरेको बाँसुरी चाहिँ अलिकति फरक छ। यो डिजाइनहरू अलिकति तपाईँले हामी देखाउन गएका छौँ। गाउँघरमा जस्तो अलिकति सट्ट गयो बाँस काटेर ल्यायो अनि खोपेर चाहिँ बजाइलिने खालको चाहिँ अलिकति यसमा हुँदैन। यो अलिकति फरक डिजाइन नै हुन्छ, तपाईँले देख्न पनि सक्नुहुन्छ। यो अहिले मसँग भएको बाँसुरी चाहिँ सी सार्प, मिडल सी सार्प हो, मिडल स्केलको। यसको ठुलो ठुलो बाँसुरीहरू हुन्छ। र यसको बनोटको बारेमा अलिकति हेरौँ। यसमा चाहिँ के हुन्छ भने यो तिनवटा प्वाल माथिको प्वाल रेगुलर नर्मल नै हुन्छ, यो जुन बिचमा सेन्टरमा यो ठिकै छ। तर तलको तिनवटा प्वालमध्ये एउटा बिचको भाग चाहिँ, बिचको प्वाल चाहिँ जहिले पनि माथि सरेको हुन्छ। यो ध नोट भन्छ, अहिले हामी नोट पनि बताउनेछौँ। यो बिचमा सेन्टरमा नभइकन माथि अलिकति सरेको हुन्छ। यो चाहे ठुलो बाँसुरी होस् चाहे सानो होस्, सबैको बनोट यस्तै हुन्छ। यो ट्युनिङ गर्दाखेरि जुन अब यो साउन्ड इन्जिनियरहरूले ट्युनिङ गर्दाखेरि यो मिलाउँदा, ट्युन मिलाउँदाखेरि यो माथि नै पर्न जान्छ। त्यो हिसाबले हामीले फिङ्गरिङलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो म अरू पनि बाँसुरी देखाउँछु यो बनोटको बारेमा। जस्तै मसँग यो इको बाँसुरी हो, इको बेस भनिन्छ। बाँसुरीमा जहिले पनि दुईवटा बाँसुरी हुन्छ एउटा स्केलको। जस्तै इको भनेपछि यो बेसको हो, इको सानो हुन्छ, सानो सानो हुन्छ इको। जुनसुकै अब 12वटा स्केलमध्येको कुनै पनि बाँसुरीको दुई दुईवटा सेट हुन्छ। अब इको बेस अनि इको ट्रिबल भनेर इको सानो हुन्छ। अहिले मसँग छन् पनि होला। यसको पनि बनोट हेर्नु तपाईँले हेर्दाखेरि थाहा हुन्छ। यो जस्तै यो दुईवटा प्वालको बिचमा सेन्टरमा छ यो रेगुलर नै, तर तलपट्टि तपाईँले हेर्दाखेरि यो दुईवटाको बिचमा हुनुपर्ने सेन्टर यो भइरहेको छैन। यो सेन्टरमा नभइकन यो ध नोट चाहिँ बिचको चाहिँ होल चाहिँ प्वाल चाहिँ माथि गइरहेको हुन्छ। यो हिसाबले हामीले अलिकति गाउँघरमा बजाउने तरिकाले परम्परागत शैलीमा बजाउँदाखेरि अलिकति गाह्रो नै हुन्छ यसलाई। जस्तै हामीले गाउँघरमा बजाउँदाखेरि नर्मली थाहा नहुँदाखेरि यसरी टुप्पोले बजाउने गरिन्थ्यो। मैले पनि सुरुवाती पहिला अब पुरानो दिनहरूमा, पहिलाको दिनहरूमा मैले यसरी टुप्पोले बजाउँथेँ, तर यो गलत हो, तपाईँले म देखाउँदैछु। किनभने यो टुप्पोले मात्रै यो सानो मिडल स्केलसम्मको लागि त टुप्पोले भ्याउन सक्छ है, तर जब ठुलो ठुलो बाँसुरी हुँदै जान्छ जस्तै यस्तो बाँसुरीहरू टुप्पोले सम्भव हुँदैन होइन। त्यो हिसाबले पनि तपाईँले फिङ्गरिङ प्लेसिङ गर्दाखेरि, फिङ्गरिङको पोजिसनमा गर्दाखेरि तपाईँले जहिले पनि यो जुन टुप्पोभन्दा मुनि एक स्टेप मुनिको जुन यो मासुको भाग छ यसले बजाउने गर्नु होला। मिडलहरूलाई, मिडल स्केलको सम्मलाई यो मासुको पार्टले, टुप्पोभन्दा मुनिको पार्टले भ्याउँछ। तपाईँले यता पनि त्यही हो, तपाईँले चाहे अब लेफ्ट देब्रेतिर बजाउनुहोस् चाहे राइटतिर बजाउनुहोस्, त्यो केही फरक परेन। र तपाईँले बजाउँदाखेरि यो माथिको भन्दा तलको फिङ्गरिङ राख्दाखेरि अलिकति तपाईँले सुरु सुरुमा बानी नपर्न सक्छ, कम्फोर्ट फिल नहुन सक्छ, किनभने जस्तै यो पोजिसन अलिकति फरक छ यो होलको। त्यो हिसाबले तपाईँले फिङ्गरलाई पनि औँलालाई पनि त्यही ढाँचामा चाहिँ ढाल्नुपर्ने हुन्छ। जस्तै यसरी यस्तो हो, तपाईँले यसरी यो स्टाइलले तपाईँले राख्नुपर्ने हुन्छ। तर त्यो तपाईँले पुवालमा तपाईँले चाहिँ अब प्र्याक्टिस गर्दै जाँदा, अभ्यास गर्दै जाँदाखेरि स्वतः यस्तो पोजिसनमा आइहाल्छ, तपाईँले ठिक ठाउँमा आउँछ, सुरुमा नआउन सक्छ है। त्यो सजिलो छ तपाईँले यसरी अगाडि बढाउँथ्यो। त्यही भएर तपाईँले टुप्पोले नभइकन तलको मासुको तल्लो पार्टले चाहिँ बजाउने गर्नु होला, तपाईँले एकदमै कम्फोर्ट फिल हुन्छ। किनभने टुप्पोले बजाउँदाखेरि तपाईँले एकदम ठुलो अलिकति लामो बाँसुरी बजाउँदाखेरि तपाईँले गाह्रो हुन्छ। जस्तै अझै पनि ठुलो पनि छ मसँग बाँसुरी, जस्तै यस्तोहरू, यो सीको बेस हो, यो धेरै नै ठुलो हुन्छ। यो साधनाले प्र्याक्टिस गर्नलाई टाइम पनि लाग्छ। यो होलहरू तपाईँले देख्न सक्नुहुन्छ, यो रेगुलर छ बिचमा, यो चाहिँ बिचमा नभइकन माथि आएको हुन्छ। त्यो हिसाबले तपाईँले जहिले पनि टुप्पोले होइन, तलको अलिकति तलको मासुको पार्टले बजाउने गर्नुहोस्। त धेरै सानो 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 धेरै माथिको ट्रिपल बाँसुरीहरू चाहिँ बजाउनु पऱ्यो भने मात्रै तपाईँले टुप्पो युज गर्न सक्नुहुन्छ, किनभने त्यो चाहिँ तलको पार्ट युज गर्दाखेरि अलिकति नअट्न सक्छ। सानो सानो जस्तै यो टाइपको बाँसुरीहरू, यो हिसाबको बाँसुरी तपाईँले यसो गर्न खोज्दाखेरि फेरि औँलाहरू जुत्न सक्छ, तपाईँले कम्फोर्ट हुँदैन, सजिलो हुँदैन है। त्यो हिसाबले तपाईँले यसलाई चाहिँ बिस्तारै मिलाएर टुप्पोले बजाउँदाखेरि उपयुक्त हुन्छ। यो भयो बाँसुरीको जुन अब स्ट्रक्चर बनोटको बारेमा। अब म तपाईँहरूलाई यसको जुन सारेगमा पदनी छ यसको सरगमको बारेमा अलिकति चर्चा गरौँ। सुरुमा बाँसुरी बजाउँदाखेरि तपाईँसँग एउटा बाँसुरी हुनु पर्यो, एउटा जुन यो खालको फर्मल बाँसुरी, एउटा जुन मैले देखाएको टाइपको बाँसुरी, त्यो रेगुलर क्वाल भएको होल भएको बाँसुरीले काम लागेन, यसमा सही स्केलहरू चाहिँ मिल्दैन। तपाईँले यस्तो खालको प्रोफेसनल बाँसुरीहरू एउटा लिनुहोस् अथवा सेटै लिनुहोस्, सुनमा सुगन्ध हुन्छ। र बाँसुरी प्राप्त गर्नलाई तपाईँले आजकल त्यति गाह्रो पनि छैन, तपाईँले थुप्रो खालको चाहिँ बाँसुरी तपाईँले बाँसुरीहरू सजिलै पाउन सक्नुहुन्छ। हामी कहाँ पनि अब तपाईँले कन्ट्याक्ट गर्न चाहिँ भयो भने हामी पनि उपलब्ध गराइदिन सक्छौँ तपाईँहरूलाई। र यो एउटा सारेगमको बारेमा बताउँ। सुरुमा तपाईँको हातमा तपाईँले चाहे सीको लिनुहोस् बाँसुरी, चाहे डीको लिनुहोस्, चाहे एफको लिनुहोस्, ईको लिनुहोस्, केही फरक परेन। तपाईँको हातमा जुन बाँसुरी छ जुन स्केलको, त्यो तिनवटा होल थुनेर चाहिँ एउटा सुरु गरिन्छ। त्यो तिनवटा होल थुन्दाखेरि तिनवटा प्वाल बन्द गर्दाखेरि सा नोट आएको हुन्छ, सा, त्यसपछि एउटा छोड्ने बित्तिकै रे, त्यसपछि ग, त्यसपछि म। म बजाउँदाखेरि अलिकति केयर गर्नु होला, यो पुरै खोल्नु हुँदैन, 50% जस्तो यसरी आधा थुन्नुपर्छ, अनि मात्रै तपाईँको एक्ज्याक्टली अब त्यसको स्केल मिल्न जान्छ। त्यो भएको हिसाबले म बजाउँदाखेरि चाहिँ शुद्ध म र तीव्र म भनिन्छ, पुरै खोल्दा तीव्र म भनिन्छ। यसबारेमा हामी अरू लेसनमा पनि अब डिस्क्रिप्सन दिनेछौँ। यसरी सा रे ग म, म भने चाहिँ आदि, अनि पुरै थुन्दा प, अनि ध, नि, अनि फेरि सा नै आयो। तिनवटा होल थुन्दाखेरि हालतमा त सा नै आयो। यसलाई जस्तै अब हामी ब्लोइङ गरेर पनि हेरौँ यसरी। तपाईँले यसलाई चाहिँ नि सयौँचोटि हजारौँचोटि जति तपाईँको साउन्ड क्लियर आउँदैन नि त्यतिन्जेलसम्मलाई तपाईँले प्र्याक्टिस गराइ गर्दा पनि एकदम राम्रो हुन्छ। यसलाई चाहिँ नि उल्टो सुल्टो पनि तपाईँले गर्न सक्नुहुन्छ। सारेगमा पद नि, फेरि पद निसा, सारेगमा पद निसा, सानी धप म गरेसा, यसरी उल्टो पाल्टो पनि तपाईँले गर्दाखेरि तपाईँको अभ्यास हुन्छ। तपाईँले एकदमै तपाईँको ब्लोइङमा निखार आउँछ, एकदम नोटहरू क्लियर आउँछ तपाईँलाई। एकचोटि हामी उल्टो सुल्टो गरेर हेरौँ। यसो प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले स्पेसली तपाईँको फोनहरूमा, अहिले एन्ड्रोइड फोनहरू, आइफोनहरूमा फ्री एप्लिकेसनहरू पनि पाइरहन्छन्, जस्तो तपाईँको 12 स्केलको अथवा तानपुराहरू, तानपुरा लाइटहरू, तपाईँले धेरै खालको जुन 12वटा नोट्सको तपाईँले एप्लिकेसनहरू फ्रीमा पाउन सक्नुहुन्छ। अथवा तपाईँले अब प्रिमियम प्याकेजहरूलाई अब तपाईँले किनेर पनि राख्न सक्नुहुन्छ आफ्नो फोनहरूमा, कम्प्युटरहरूमा। अनि यसलाई चाहिँ अब तबलाहरू पनि पाउन सक्नुहुन्छ तालको लागि। र तालसँगै तपाईँले प्र्याक्टिस गर्दा एकदमै राम्रो हुन्छ। यो हिसाबले तपाईँले यसलाई चाहिँ एकदमै धेरैभन्दा धेरै जबसम्म तपाईँको नोटहरू क्लियर बज्दैन, सुरु सुरुमा क्लियर नबज्न सक्छ, तर धैर्य धारण गर्नुहोस्। तपाईँको सफा नोट नआएसम्म तपाईँले बार बार प्र्याक्टिस गर्दाखेरि राम्रो नोट आउँछ। तपाईँले अब जस्तै यो फिङ्गर मैले भनिहालेँ, यो फिङ्गरिङको पोजिसनहरू पनि यस्तो टाइपको यो हिसाबले तपाईँले राख्दै जाँदाखेरि ठिक ठाउँमा आइहाल्छ तपाईँको औँला पनि। यसरी तपाईँले चाहिँ बाँसुरीमा साधना गर्नुहोस्, एकदमै राम्रो हुनेछ। तपाईँले अब एउटा इन्जोय पनि हुन्छ, तपाईँले एउटा मनको एउटा आनन्द पनि हुन्छ। अघि पनि भने भागदौडको जिन्दगीमा एकदमै व्यस्तता अस्तव्यस्तको लाइफस्टाइलमा दिमागले अलिकति पनि अब हाम्रो माइन्डले रेस्ट पाइरह हुँदैन। यसलाई पनि एकछिन हामीले रेस्ट गर्न चाहिँ सक्छौँ, सङ्गीतको माध्यमबाट यसलाई चाहिँ आराम दिलाउन सक्छौँ। त्यो हिसाबले पनि हामीले मनको शान्ति पनि हुने होइन, तपाईँले साधना गर्न सक्नुहुन्छ। र आगामी हाम्रो ट्युटोरियलहरूमा हामीले यसबारेमा अरू कुराहरू पनि राख्नेछौँ। हामीले जुन अब यो आजको भिडियो जुन प्रस्तुत गऱ्यौँ यसमा कमी कमजोरी तपाईँले अब भएको हुनसक्छ, यसमा हामीले कमेन्ट बक्समा लेखेर पठाउनु होला, लेखिदिनुहोस्। र यसबारेमा तपाईँले केही जिज्ञासा भए हामीले आफ्नो इमेल एड्रेस पनि भनिरहेका हुन्छौँ। र मलाई पनि यो बाँसुरीको बारेमा यति धेरै अब जानकारी गराउनु हुने, बाँसुरीको बारेमा धेरै कुराहरू थाहा दिनुहुने मेरो गुरुहरूलाई पनि म सम्झिरहन्छु, म नतमस्तक छु उहाँहरूप्रति। जस्तो कि मेरो गुरु प्रेम संयुक्त लिम्बू ताप्लेजुङको हुनुहुन्छ, त्यस्तै गरी नगेन्द्र विक्रम राई खोटाङको हुनुहुन्छ, त्यसै गरी दुर्गा प्रसाद खतिवडा इलामको हुनुहुन्छ, अनि कृष्ण गुरुङ पनि हुनुहुन्छ लमजुङको। उहाँहरूप्रति म सदा चाहिँ नतमस्तक छु। र आजको यो भिडियोलाई खिच्न चाहिँ मद्दत गर्नुहुने हाम्रो टेक्निसियन विजय खालिङलाई पनि धेरै धेरै धन्यवाद। र स्पेसली विशेष गरी यो बाँसुरी सिक्नलाई एउटा प्रेरणा दिइरहनु हुने, सिकिराख्नुहोस्, अब तपाईँको राम्रो छ बाँसुरी बजाउनुहोस् भनेर मलाई चाहिँ एकदमै झकझकाइरहनु हुने, सधैँ हौसला दिनुहुने मेरो आत्मीय साथी डेभिड थापाज्यूलाई पनि म धेरै मिस गरिरहेको हुन्छु। उहाँप्रति म धेरै आभारी छु। र हामीले आगामी दिनहरूमा पनि अरू नयाँ नयाँ भिडियोहरू हामीले अपलोड गर्दैछौँ। यसमा तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसमा नोटिफिकेसन बेलहरू पनि थिचिदिनुहोस्, ताकि तपाईँको लागि चाहिँ हाम्रो भिडियो पहिलोचोटि आइपुगोस् तपाईँको चाहिँ स्क्रिनमा। र यति भन्दै हामी आजलाई हाम्रो ट्युटोरियललाई यतिकैमा थाती राख्न चाहन्छौँ। र यसमा तपाईँको अमूल्य समय दिएर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक तथा श्रोतावृन्द फेरि पनि धन्यवाद छ। हस्त नमस्ते। तपाईँहरूको दिन एकदमै शुभ रहोस् र शान्तिसँग चाहिँ आराम गरेर बस्नुहोस्। बाँकी समय एकदमै फलदायी होस्, फ्रुटफुल होस् तपाईँहरूको। हस्त नमस्ते।